हेलो हेलो गाइजहरू, के छ हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ? हाम्रो आमा छोरीको हालत हेर्नुहोस्।
बाटो के गरेको छोरो? सोलिङ गरेपछि के हुन्छ बाटो?
बाटो राम्रो हुन्छ।
तिमीलाई धौ भयो कि भएन? भयो नि। पछाडि झोला ह। छोरीले मम्मी मलाई धौ भयो बोक्नु भन्छन्, खोकी लाखा लास्टै।
मम्मी
अन्त बस गर कसरी धौ भयो क्या। अनि छोरी यस्तो छ, बाइकबाट झरेर बाइकबाट जाने हो भने 3 मिनटमा पुगिन्थ्यो, झरेपछि फेरि आधी घन्टा लाउँछ उकालो उक्लिन।
यस्तो छ, कस्तो बाटो।
त्यसमाथि छोरी झोला नि बोक्नु पऱ्यो, छोरी नि बोक्नु पऱ्यो। यिनी टुकुरी हिँड्न मान्दिनन्, हिलोमा टेक्न मान्दिनन्, म भन्न लागिसक।
अनि यो बाटोमा घाँसमा हिँड्न पर्यो।
अनि के के भयो छोरी, दुःख सुनाउ त। तिमीलाई के के घाउ भयो भन त। थकै लाग्यो मम्मी भन्छन्। अझ त्यति मात्र भए त इनर्जी सकियो अरे, इनर्जी के खाएर आउने हो त इनर्जी? मलाई मात्र कति इनर्जी आएको। हे भगवान्, म त मारेर नै लागिसकेँ। यति दौ त कहिले भएन, सपनामा दौडिँदा नि भएन। यो आमाको जिन्दगी, हे भगवान्, मेरो त सक्कल के भएको यस्तो। म त काली भइ है पुरै। छोरी म यस्तो काली थिएँ र किन काली भएर?
हजुर
पछाडि झोला, अगाडि छोरी, उकालो बाटो। भगवान्, तिमी किन हिँड्दिनौ छोरी? तिमीलाई किन धौ भयो?
मलाई सन्चो नभएर
के भएर सन्चो भएन? मलाई कहाँ सुलाउनु, तिमीलाई सन्चो नहुने त्यस्तो हुन्छ? धन्न बुढोले ल्वाङ किनिदिनु रहेछ र यति विषय बोल्न सक्ने हो। अब बाटोभरि यति त गएको छैन। के गर्नु, जम्मा 3 मिनटको बाटोले आधी घन्टा हिँड्ने बनाइदियो। ओहो भगवान्, आज त पुगिने होइन क्या समयमा। मार्ने भयो धक्का जनताले मलाई, पुर्कै पार्ने भयो आउँछ। के हुन्छ हाम्रो अवस्था अब?
आमाले के ल्याइदिनु?
आमालाई केही ल्याइदिएन, मेरो छोरीलाई फेरि दहको आमालाई केही ल्याइदिएन अनि कत्रो पिर। ला छोरी, मकै ल्याइदिनु बिर्सेछ नि त। हेर त के हुन्छ अब।
अनि त्यो ल्याइदिनु, के ल्याइदिनु?
हो नि,
अनि फेरि मलाई त्यो पिरो चाउचाउ, आमालाई फेरि अर्को चाउचाउ ल्याइदिनु।
मकै ल्याइदिनु भनेर छोरीले घर गएर भनिन्, बालेको कसलाई खोजेर मकै ल्याइदिनु थियो, नानीको दहको आमालाई ल्याइदिनु भनेर। त्यही दहको आमालाई ल्याइदिनु भनेको मकै ल्याउन बिर्सिएछ।
के साथीहरू,
आज बर्बाद भयो।
आमाले हामीले फेरि त्यो ल्याउन भन्ने।
अनि अब के के हुने हो?
के
यस्तो छ अवस्था। ल हेर्नुहोस्, ल हेर्नुहोस् हाम्रो अवस्था। चिया चिया यति भयो कि स्वा स्वा सुनिने भयो खोलाको राई। राम्ररी नै छोरो लोटौली बर्बाद हुन्छ। यस्तोबाट हिँड्दै जान्छौँ हामी।
अर्को बाटो आयो भन्छु मम्मी।
ओके, भूत हुन्छ कि हुन्न होला यो जङ्गलमा? बाघ,
बाटो हुन्छ के हुन्छ
यो जङ्गलमा बाघ पाइन्छ कि पाइन्न? यो जङ्गलमा बाघ पाइन्छ कि पाइन्न?
पाइन्न। ए पाइन्छ, बाघ भालु सब पाइन्छ।
पाइन्छ कि नै? ओ my God, सिरी कप्लोकै हान्नु भयो। के हुन्छ अब हाम्रो अवस्था?
उज्यालो छ त्यही गरो उताउन उज्यालो भयो।
र उज्यालोमा भूत आउन्न।
अझै 10 मिनट है गाइजहरू, 10 मिनटमा त पुगिन्छ होला। छोरी हिँड न टुकुरी यसो ल हिँड त। 15 सेकेन्डको मोटर बाटो आयो, फेरि पैदल उक्लिने हो, पैदल बाटो। किबी खेती गरिरहेको अवस्था। अब त हाप्पा आउनुपर्छ, चिप्लो बाटो सक्दिनँ होला। हाप्पा है। सानो आऊ के हाप्पा भयो धौ किन किन हिँड्छौ भन त? तिमीलाई किन धौ भएन राजा? हिजो अस्ति त तिमी एक पाइला हिँड्न सक्दिनौ त, हिजो अस्ति त तिमी एक पाइला हिँड्दिनौ त। चलो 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 आऊ हाप्पा आऊ। फाइनल्ली हामी सिरीको स्कुलमा आइयो, हामी सिरीको स्कुल आइयो। लोड चाहिँ क्या यो सिरीको स्कुल आइयो, सिरीको स्कुल आइयो, सिरीको स्कुल आइयो। 3 दिन छोडेर गएको, यति चाहिँ बनाएछन् है गाइजहरूले, यति चाहिँ बनाउन चाहिँ दाइहरूले। यो मेरो इकाइ हो, यो सिरीको स्कुल हो। के भयो छोरो? के दिने अरे? सुकमेल। ए ओके ओके। अनि यहाँ चाहिँ म बस्ने घर हो। ल आजलाई यति नै, बाई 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 गर सिरी।